नेपाली भाषा र गोर्खा भाषा चाहिँ भिन्नै भिन्नै हो भन्ने मान्छेहरूको अनि यो प्रश्नहरू पनि चुलिएर आएको छ। के नेपाली भाषाले मात्रै संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको हो होइन 20 अगस्त 1992 सालमा भनेर मान्छेको धेरैको सोचाइ पनि छ यो कुरोहरू। अनि यो कन्फ्युजनलाई क्लियर पनि हामी हुनुपर्छ। अनि यस विषयहरूमा आज यहाँ समक्ष म आएको हुँ। अनि यो नेपाली शब्दले गर्दा हामी भारतीय गोर्खा जातिलाई, गोर्खा भाषीलाई पटक पटक लागेको लान्छनाहरू अनि यी कुराहरू हजुरहरूलाई विदितै छ। जस्तै धेरै राज्यमा तपाईँको नेपाल राष्ट्रको लान्छना यो ट्याग झुन्डेको जतिकै हामीलाई लागिरहेको छ। अनि तपाईँहरूलाई याद छ आसाममा भएको घटना, एउटा जिल्लाको डिसीले कस्तो प्रकारको एउटा लान्छना लाउँछ, तँलाई म नेपाल पुर्याइदिन्छु यहाँबाट लट्टीपट्टि कसेर भन्ने कुरो हजुरलाई याद छ। अनि अस्ति मात्र तपाईँको यही महिनाको 4 तारिक भएको घटना जो सिलगढीमा 17 नम्बर वार्ड हाकिमपाडामा अनि कस्तो प्रकारले यो हाम्रो चेलीहरूलाई विदेशीको लान्छना मात्रै नभएर अनि वेश्यावृत्ति जस्तो तपाईँको घिनौना शब्द उच्चारण गरेर जो लान्छना लागेको कुरोहरू आज हाम्रै किपोर्टमा, हाम्रै आँगनमा, हाम्रै माटोमा पटक पटक यो विदेशीको ट्याग झुन्डाइरहेको छ। हिजो मात्रको हेर्नुहोस् तपाईँको, आज तपाईँको एउटा कोर्टको, एउटा अदालतको न्यायाधीशले मेसी जस्तो व्यक्तित्वले त आज तपाईँको अनि यो नेपाली भाषा नेपालको हो भनेर भन्छन्। आज सिक्किम कलेजमा त्यसै प्रकारले एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई अनि नेपालको लान्छना लाउँछन्। आज किन लगाइरहेछ? अनि हजुरहरूलाई याद गराइदिउँ म, 1954 सालमा अनि भारतमा जब भारत आजाद भएपछि तपाईँको भाषाहरूलाई मान्यता दिन गइरहेको बेलामा नेपाल मुलुकका राजा महेन्द्रज्यूले उहाँले उहाँको एउटा प्रतिनिधि टोलीलाई दिल्ली पठाएर अनि यो नेपाली भाषा चाहिँ नेपाल मुलुकको अष्टम भाषा हो, यसलाई नगराइदिने भनेर यहाँ अब्जेक्सन गर्दाखेरि त्यो त्यति बेला पनि रोकेको थियो। हजुरलाई याद गराइदिउँ म, भूतपूर्व प्रधानमन्त्री मोरारजी देसाईज्यूले पनि यही शब्द बोल्नुभएको थियो, नेपाली भाषा त नेपाल मुलुक हो भनेर। अनि तपाईँलाई म एउटा कुरो जानकारी गराउन चाहन्छु, हामीले 20 अगस्त 1992 सालमा भारतको संविधानको आठौँ अनुसूचीमा जब भाषालाई मान्यता दियो, अन्तर्भुक्त भयो, त्यति बेला हजुरलाई यो कुरा मात्रै एउटा जानकारी छ, नेपाली भाषाले मान्यता पाएको दिन भनेर बडा धुमधामसँग 20 अगस्तमा मनाउने गर्छन्। के हजुरलाई यो कुरो याद छ? त्यति बेला जब भाषालाई स्वीकृति दिँदा तपाईँको 20 अगस्त 1992 सालमा यो the Constitution 71st Amendment Act 1992 यहाँ यस्तो प्रकारले तपाईँको लेखेको छ है। 2 नम्बरमा यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु। यहाँनिर 2 नम्बरमा यसरी लेखेको छ, The Nepali language is also known in some area is Gorkha भाषा। अनि In the census operations, other nomenclature such as Gorkhali, Gorkhi, Gorkhiya, Khaskura or Nepali have also been used भनेर लेखेको छ। न्यू दिल्ली, एचपी चौहान होम एफेयर्सबाट तपाईँको यो एमेन्डमेन्ट भएको कुरो यहाँनिर 20 अगस्त 1992 सालमा यहाँनिर यसरी लेखेको छ, एमेन्डमेन्ट गरेको छ। हेर्नुहोस् यहाँनिर राम्रोसँगले। भनेदेखि हामीले आजसम्म तपाईँको नेपाली शब्दलाई मात्र हामीले अनि नेपाली भाषाको मात्रै हामीले 20 अगस्तमा धुमधामसँग हामीले भाषा दिवस मनाइरहेको हो। र त्यसले गर्दा आज यो अन्य सम्प्रदायहरूलाई सजिलो भएको छ। अनि यो ट्याग झुन्डाएको पाराले हामीलाई नेपाल राष्ट्रको कुरो बार बार हामीलाई यो दुःख दिवस छ। यहाँहरूलाई दुई हात जोडेर आग्रह गर्दछु, हिजो दिनमा हामीले 25-33 वर्षमा हामीले नेपाली भाषाको हामीले शुभकामना बाँड्दै 20 अगस्तमा भाषा दिवस मनायौँ भने भोलिको दिन जतिले पनि तपाईँको यो भाषा दिवस मनाउन गइरहेको छ, यहाँहरूले अवश्य नेपाली नभनेर गोर्खा भाषा दिवस संविधान दिएको इज्जतलाई शिरमा राखेर हामीले मनाउँ, खुसी मनाउँ, चाड मनाउँ हामीले। अनि हामी भनिदिउँ, हामी संसारको वीर गोर्खाहरू हो, झुक्दैन झुक्ने गोर्खाहरू हौँ हामी भनेर हामीले भोलि यसरी हामीले प्रमाण दिउँ हामीले।